नमस्ते, स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा हजुरहरूलाई। हामी चाहिँ पोखराबाट मनाङको यात्रा थियो हाम्रो दिदीबहिनीको। मनाङ बेसर पुगेर हाम्रो दिदीबहिनी टोलीले खाना खाने ब्रेक लियो, खाना खायो मजासँग दिदीबहिनी टोलीहरू। अनि त्यसपछि चाहिँ हामी अब खाना खाने क्रम सिद्धिएपछि अनि फेरि हामी बेसरबाट हामी उता मनाङ अगाडि मनाङतिर लाग्यो। ठ्याक्क साम्बा चोकमा आइपुग्यो। फुटबल खेलाडी साम्बा चोकमा आइपुग्यो। बढ्दै बढ्दै अगाडि गइसकेपछि फेरि साम्बा चोकलाई हामीले पछाडि पार्दै फेरि अगाडितर्फ बढिराख्यौँ हामी। अब चाहिँ हामी बुम झरना आइपुग्यो। ल हेर्नुहोस्, यति राम्रो छ, यति राम्रो छ, जति हेऱ्यो आँखै नथाक्ने, हेरौँ हेरौँ लाग्ने, यतै बसिरहौँ जस्तो लाग्ने। आमामा क्या दामी, क्या दामी, अति राम्रो यो हामीले। त्यसपछि फेरि हामी अक्टोपस झरनामा पुग्यो। अक्टोपस झरनाको दृश्य पनि हामीले निहाल्यो, एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो। अनि एकदमै एकदमै राम्रो भयो। त्यसपछि फेरि हामी अगाडि बढ्दै गयो। त्यसपछि एकदमै राम्रो दृश्यहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। फेरि त्यो पछि हामी फेरि अगाडि बढ्दै गयौँ। फेरि अब हामी चाहिँ यता बेसर कटिसकेपछि अब फेरि हामी मनाङतर्फ लाग्यो। यो मनाङको यो झुलुङ्गे पुलबाट सिधै अब अगाडि बढ्दै गयौँ हामी। अब यो अगाडि बढ्दै गएपछि ल हेर्नुहोस् हजुरहरूले दृश्य, जता हेऱ्यो झर्नै, जता हेऱ्यो झर्नै, जता हेऱ्यो उतै वाटरफल, जता हेऱ्यो उतै झर्ना। एकदमै रमणीय वातावरण, एकदमै राम्रो थियो। जति हेऱ्यो आँखै नथाक्ने, जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने। त्यसपछि फेरि हामी अगाडि सर्यौँ, एकदम लक्की फिल भयो। एकदमै पानी नै परेको थियो, एकदमै आइस देख्न पाइयो। जिन्दगीमा फर्स्ट टाइमै भन्नु पर्यो। अब हाम्रो चाहिँ एकदमै रमाइलो भइरहेको थियो, जति हेऱ्यो उति राम्रो। ल हेर्नुहोस्, यति राम्रो वाटर फल पछि यो आइस देख्न पाइयो। अब यो मनाङको यात्रा चाहिँ एकदमै राम्रो भयो। त्यसपछि हामी अब होटेलमा पुग्यो। होटेल पनि एकदमै राम्रो थियो हाम्रो राम भाइको। हेर्नुहोस् त, सबै स्नोहरू सबै यो झरिराखेको थियो। यसमा एकदमै म इन्जोय लिइराखेको थियो दिदीबहिनीले, रमाइलो पनि एकदमै भएको थियो। अब संसारै हराएको जस्तै भयो, संसारमै हराएको जस्तै भयो। एकदमै फिलिङै अर्कै भइसकेको थियो हाम्रो यो मनाङको यात्रामा। फर्स्ट टाइम यति खुसी, एकदम आनन्द भयो, यति रमाइलो भयो कि हाम्रो यात्रा। अब त्यसपछि झनै फेरि अब फेरि बिहानको मर्निङ भयो। मर्निङ भइसकेपछि हेर्नु त, उठेर शुभ बिहानीमा हामीले फेरि बिहान आइस झर्ना सबै निहालिसकेपछि फेरि यो आइसमा हामीले रमाउने मौका पायो। अनि एकदमै आइसमा रमायो बिहानीको ताजा ताजा हावामा। त्यसपछि फेरि हाम्रो गन्तव्यतिर लाग्यो, बिहान मनाङतिर लाग्यो, हामी मनाङतिर लाग्यो दिदीबहिनीहरू सबै। त्यसपछि फेरि अब हाम्रो यात्रा चाहिँ त ग्रिन लेकतिर, अब ग्रिन लेकतिर जाने सबै त्यतातिर लागियो हाम्रो दिदीबहिनी टोलीहरू ग्रिन लेकतिर। अनि ग्रिन लेक पुग्नुभन्दा पहिलाको यो सिनहरू, त्यसपछि फेरि हिउँमा एकदम रमाउने मौका पायो। अनि ल हेर्नु त, हिउँमा पुगेपछि त हामी त बच्चै भइगयो। ल बच्चा सानोमा यसरी नै हामी रुखमा चढेर एकदमै खेल्ने रमाउने थियो। हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ। अहिले चाहिँ हामी यहाँ आइस खान आएको। के दिदीबहिनी, हाम्रो भातृ दिदीबहिनीहरू पुरा यहाँ मनाङ घुम्न आएको छौँ। एकदम रमाइलो है, रमाइलो है, ल रमाइलो ल। अब यो मनाङको झुलुङ्गे पुलमा हिँड्ने अब सबैजना ल, सबैजना आइस खेल्दैछ ल। Hello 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 hello, ल ल ल हेर्नु हेर्नु ल।
गाउने सुरु गर्यो हामीले। अनि एकदमै रमाइलो भयो। सबैजना साथीहरू मिलेर एकदमै रमाउँदै, हाँस्दै, खेल्दै, नाच्दै हामी यताउति एकदमै रमाइलो भयो। अनि खुब आनन्द आयो। अनि धेरै समयपछि यस्तो रमाइलो गर्ने मौका पायो।
ल, अहिले चाहिँ हामी यहाँ मनाङको झुलुङ्गे पुलमा हिँड्दैछौँ। हामी चाहिँ ग्रिन लेक जान लागेको। अब एकदमै चिप्लो भएछ कि हिउँले, आमा आमा, हिँड्न सक्छ कि सक्दैन। ओहो my God, राम्रोसँग आउनु है दिदीबहिनीहरू। ल, समात्दै आउनु फेरि यहाँ अप्पा समात्ला सबैजना। ल ओ नानी, नानी छेनाले काकाइ हो हौ। अझै किमले आइम रन नसो मुमै पादेको मुमै। ओहो, ग्रिन लेकको झुलुङ्गे पुलमा ल हेर्नुहोस् त हजुर भ्यू। आमामा, ल तल हेऱ्यो यत्रो हरियो खोला, माथि हेऱ्यो हिउँ। ल छिङ्गेती कति रमाइलो तैमा पादे वा, कति वर्ष ल्याएँ कि इन्डिया टिबा टिबा बल बल खैरी ङिनी सामिल तलि आइमा वा। बेल रमाइलो तैमा पादे। ल my lord, my lord, एकदमै रमाइलो भएको छ। ओ my lord, ल जता गयो हिमाल, जता गयो झरना, पहाड, हाम्रो स्विजरल्यान्ड। आज चाहिँ हामी स्विजरल्यान्ड आएको है। स्विजरल्यान्ड भन्दा त ल।
हामी जाने दिनमा त वेदर पनि एकदम राम्रो भएर हिउँ त फोहोर परेर एकदमै रमाइलो भयो।
कस्तो मजा आएछ। ग्रिन लेक जाँदै जाँदै बाटोमा रमाउँदै।
ओहो, ल हेर यस्तो चाँदी।
मनाङको ग्रिन लेक जाँदै।
ग्रिन लेक जाँदैछ।
यस्तो रमाइलो भएको छ।
डायमन्ड मनाङ डायमन्ड हुँदैछ।
एकदमै राम्रो। ल जता हेऱ्यो उतै राम्रो, जता हेऱ्यो उतै राम्रो। अहिले चाहिँ हामी ब्लू लेकमा आइपुग्यो दिदीबहिनी। एकदमै रमाइलो फिल भइरहेछ, एकदमै एकदमै एक्साइटिङ भएको छ यी ब्लू लेकमा है दिदी। एकदमै राम्रै, टुरिस्टहरू पनि एकदमै आउने रहेछ यहाँ त। हामी अहिले मनाङको यो ब्लू लेकमा घुम्दैछौँ। ल हेर्नुहोस् त, आमा, टुरिस्टहरू त बेसरी आउनु रहेछ हाम्रो नेपालमा। स्विजरल्यान्ड, हाम्रो नेपालको स्विजरल्यान्ड यही हो। Hello, good morning.
ल।
हामी चाहिँ ब्लू लेक पुगेर सबैजना साथीहरू सेल्फी हानौँला भन्ने गीत गाउँदै थियो। अनि एकदमै रमाइलो भयो। अनि हाम्रो दिदी चाहिँ नाच्दै हुनुहुन्थ्यो, एकदमै कमेडी पारा गरी अनि नाच्दै थियो।
हामी अब मनाङको ग्रिन लेक हेर्न जाने हो अब।
रमाइलो हुँदैछ है।
मनाङको ग्रिन लेक
हामी मनाङ घुम्न आएको, ग्रिन लेकतिर जाँदैछ बाबु हो।
रमाइलो भयो।
हामी मनाङको ग्रिन लेक जाँदैछ है।
मनाङको ग्रिन लेक घुम्न आएको हामी सबै। मनाङको ग्रिन लेक हेर्न जाने हामी।
हामी चाहिँ ग्रिन ताल घुम्न जाने।
हामी चाहिँ अहिले ग्रिन लेक हेर्न जाने सबै दिदीबहिनी। मनाङको ग्रिन लेक जाने, जाँदै हामी।
ल, हामी चाहिँ अहिले मनाङ आइपुग्यौँ। मनाङको होटलमा। ल जता हेऱ्यो उतै राम्रो, जता हेऱ्यो। मनाङ बजार आइपुग्यो दिदीबहिनीहरूसँग। कति राम्रो छ है, साह्रै राम्रो मनाङ। ल जिन्दगीमा यस्तो आनन्द ठाउँमा पनि आइपुग्यो
हामी चाहिँ ल हेर मनाङ मनाङ
बजार क्षेत्रभित्र तीव्र गतिमा सवारी
हिमाल पारीको मनाङ गाउँमा आइपुग्यो हामी अहिले। यो मनाङको स्तूप हो। ल है, अहिले चाहिँ हामी गङ्गापूर्ण लेकमा आइपुगेका छौँ। ल हेर्नुहोस् हजुरहरू, यो हिमाल हिमाल हिमाल, टाउको माथि हिमाल छ। यस्तो रमणीय वातावरण, यस्तो राम्रो निश्चल स्वच्छ हावा, निश्चल वातावरण। ल हेर्नु त, यति राम्रो ठाउँ, कति राम्रो ठाउँ छ। ल अब पोखरा फर्किन मनै लागेको छैन हामीलाई, के गर्ने अब जानै पर्यो, यतै बसौँ जस्तै भएछ। अब हामी आइस लेकको नजिक नजिकै पुग्न लाग्छ है हामी। ल हेर्नुहोस् तपाईँहरूले मनाङको दृश्य। बेसी सहरबाट यो चाहिँ बेसी सहर हो, बेसी सहरको दृश्य। ल है, आज चाहिँ हामी अब मनाङ मुस्ताङ सबै घुमिसकेर यहाँ घले गाउँमा आइपुग्यो हाम्रो दिदी बहिनी टोली। आमामा कस्तो राम्रो वेदर भएको, सबैजना कति राम्रै देखिएको, कति राम्रै देखेको। ल हाम्रो भाचुकी चेलीबेटीहरू दिदीबहिनीहरू कति राम्रै देखेको।
कति राम्रो देखेको छ
ल साह्रै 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 राम्रै, साह्रै राम्रैहरू घले गाउँमा आइपुग्यो हामी। ल अहिले राम्रैहरू। श्री तिजे उत्तर कन्या देवी मन्दिर, कोलोसोथर 3, घले गाउँ लमजुङ।
मनाङको यात्रा मेरो दिदीबहिनी लिएर अब आज फर्किँदैछु।
नमस्ते, एकदमै रमाइलो भयो,
एकदम राम्रो भयो यात्रा, एकदम रमाइलो भयो। नमस्ते, हामी भाचोक पोखरा दिदी के अरे लामा दिदीबहिनीहरू मनाङ घनपोखरा घले गाउँ सबै घुमेर आयो। नमस्ते।
नमस्ते, हामी मनाङ घुमेर आयो। नमस्ते घनपोखरा।
नमस्ते। भजनीहरूको हुलमा हिँड्न पाएको मलाई धेरै धेरै खुसी छ।
मेरो नाम बत्तीमाया गुरुङ, भाचोकको लामा चेलीबेटी, हाल पोखरा। हामी मनाङको भ्रमण गरेर फेरि घनपोखरा हुँदै घनपोखरामा भात खाएर पोखरातिर फर्किँदैछौँ। नमस्ते, धन्यवाद।
नमस्ते, मनाङ सबै घुमेर आयो। नमस्ते, हामी मनाङ गएर आएको है, रमाइलो भयो। नमस्ते, हाम्रो 3 दिने भ्रमण मनाङ र लमजुङको भ्रमण आज अन्तिम दिन समाप्त गर्दै अब घर जाँदैछौँ।
नमस्ते भन्छ। नमस्ते नमस्ते, म मनाङ गएर घनपोखरा घुमेर आएँ।